नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हुँ दीपक रियाल। तपाई हेर्दै हुनुहुन्छ नेपाल दीप च्यानल। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कस्तो लाग्छ पुरा भिडियो हेरिसकेपछि हजुरहरूको एउटा अमूल्य एक लाइक र एक कमेन्ट पनि छोड्न नबिर्सनुहोला। आज हामी तपाईहरुलाई श्रवण गराइरहेको कुरा यहाँहरू देखिसक्नु भएको छ, श्री स्वस्थानी परमेश्वरी व्रतकथा। व्रतकथाको आजको हाम्रो उपासना गर्दैछौँ। उपासना गर्नुभन्दा पहिला अथवा श्रवण गर्नुभन्दा पहिला हामी प्रार्थना गर्ने गर्दछौँ। त्यसको लागि हामीले हातमा फुल लिएर हात जोड्नुपर्ने हुन्छ। सबैजनाले हात जोडेर बस्न सक्नुहुन्छ, सम्भव हुन्छ भने, छैन भने तपाईँ श्रवण गर्न सक्नुहुनेछ। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदकर्मोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थितगतेन मनसः पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिकः मालालङ्कृतकुण्डलपर्वे लसन्मुक्तः बलिशोभितः सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे तत्लेख्यमाताशिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवः। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां नारायण नमस्कृत्य नरं चैव नरोत्तमः। देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अब हामी हजुरहरूलाई एकविंशो अध्याय श्रवण गराउन गइरहेका छौँ। कुमार याज्ञ गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी रहँदा बस्दा 8-10 वर्ष बिते। एक दिन शिवशर्मा ब्राह्मणले आफूलाई हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र बसी के गर्ने, घर जाउँ भन्ने विचार गरी आफ्ना सासू ससुरासित गई भने, हे पिता, हे माता, तपाईंहरूको कृपा गर्नाले कन्यादान पाएँ। म यहाँ बसेको धेरै दिन भयो। घरमा हेरविचार गर्ने कोही छैन, आज्ञा दिए घर जाने थिएँ। त्यो सुनेर शिवभट्ट भन्दछ, हे जुवाई, यो पनि तपाईँकै घर हो, हाम्रो पो को छ र, हामी पनि तपाईँकै हो, सम्पत्ति पनि तपाईँको हो, जान्छु भनी नभन्नुहोस्। शिव शर्मा भन्दछन्, यस्तो आज्ञा नहोस्, एकपटक जान दिनुहोस्, घरको विचार गरी फेरि चाँडै आउँला, मेरो पनि त को छ र, बाबु पनि तपाईँ, आमा पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, गुरु पनि तपाईँ, हित गर्ने पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खान लाउन दिई पाल्ने पनि तपाईँ, यस्ता तपाईँलाई छोडी म कहाँ जाउँला र? यति आफ्ना स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणले भनिन्, हे स्वामी, जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि सँगै लैजानुहोस्, म एक्लै जान दिँदैन, तपाईँ बिना म यहाँ कसरी रहौँला? यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे प्रिय, तिम्रो बाल्य अवस्था छ, मसँग जान सक्दैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पर्वत चढ्नुपर्छ, धेरै दिन वनमा बास गर्नुपर्दछ, वनमा नाना जन्तुको डर हुन्छ। तिमी आफ्ना इच्छामा खाई लाई बढेकी, कहिले घरबाट ननिस्किएकी, घाम पानीदेखि दुःख पाउले, फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरी तिमीलाई हरण गरी लैजाला। यसै कारण तिमी यहाँ बस, म घर गई खबर बुझी 2 महिनामा त आइपुगुला, 2 महिना भने कति नै हो र? त्यो सुनेर गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, तपाईँलाई 2 महिना भन्नुहुन्छ, तपाईँ नभई म 2 घडी पनि बस्न सक्दिनँ। शीत ताप र भोकदेखि दुःख पाउले, पर्वत चढ्नुपर्छ, वनमा बास गर्नुपर्छ, नाना जन्तुको डर हुन्छ भन्नुभयो। तपाईँको जो गति सो मेरो, तपाईँलाई छोडी म यहाँ बस्दिनँ, मलाई छोडी जानुभयो भने म हत्या गरी मर्नेछु। यति भनेको सुनि शिव शर्माले, हे प्रिय, त्यसो भए तिम्रा बाबा आमासँग बिदा माग भने गोमा ब्राह्मणले आमा बाबुसँग बिदा भई, हे पिता, हे माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन्। आमा बाबुले, हे पुत्री गोमा, तिमी पनि जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि तिमी एउटी नै छौ। तिमीले त्यसो भन्न लागे हाम्रो संहार को गर्ला, पानी पनि को पिलाउला, तिमी पनि नभए चन्द्रमा नभएको रात झैँ हुनेछ। जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नहुँदा पनि हाम्रो प्राण जानेछ। त्यसैले हामी दुवै स्त्री पुरुषको सेवा गरेर सम्पत्तिको स्याहार गरी बस। तिम्रा पतिलाई जान देऊ, उनी 2 महिनामा त आइपुग्छन्। यति आफ्ना बाबा महतारीको वचन सुनि गोमा भन्दछन्, हे पिता, हे माता, स्त्री जातिको सबै तीर्थ व्रत दान धर्म आफ्ना पति हुन्। आफ्ना पति भएसम्म तीर्थ व्रत दान धर्म केही गर्नु पर्दैन। सबै स्मृति पुराणमा तपाईहरूले हेरेकै छ। स्त्री जाति भई आफ्ना पतिलाई रिस गरेर हेरे डेरी हुन्थे, गाली गरे भगभके हुन्छे, मुख लागे लाटी हुन्छे, पतिदेखि लुकाई खाए कुकुर्ने हुन्छे, झगडा गरे द्रोही हुन्छे। यस उसले मलाई नछेक्नुहोस्, जान दिनुहोस्। फेरि पति वृद्ध भएका म नभए बाटामा को सम्हार गर्ला? फेरि संसारमा कसैको पनि बढेकी छोरीले माइतमा बस्न हुँदैन, बरु फेरि चाँडै यहाँ आउला। यति गोमाले भनेको सुनि आमा बाबुले, हे पुत्री, उसो भए हामी के भनौँ, जाओ भनी आँखाबाट आँसु बरोबर खसाली थरी थरीका गहना कपडाहरू पहिराई धेरै धन दिई डोलीमा चढाई सहर बाहिरसम्म पुर्याउन गएर बाटामा राम्रो गरी लगे भने डोलेहरूलाई अराए। शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी सीता हामीलाई नबिर्से चाँडै आए भने। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमाले डोलीबाट ओर्ले आमा र बाबुलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गी साथीहरूलाई पनि नबिर्से बस है भने सबसित बिदा भई फेरि डोलीमा चढेर त्यहाँदेखि गइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिव शर्मा ब्राह्मणः सुगृह गमनो नाम 91 अध्याय। हरे नमः। कथा श्रवण गरिसकेपछि हामीले उपनयति मङ्गल भन्ने गर्दछौँ। उपनयति मङ्गल सकल जगत मङ्गलायल मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव। फेरि भन्नु पर्यो। हामी कथा श्रवण पश्चात हामीले उपनयति गर्ने गर्दछौँ। त्यो बारेमा उपनयतु मङ्गलं सकल जगत मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनले नदल निवेक्षणं कृष्णा काले वर्षति पर्यन्त पृथिवी सस्यशालिनी देशेभ्य क्षोभरहित ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो कथा प्रसङ्गं। या कुन्देन्दु तुषारहारधवला या शुक्रवस्त्रावृणा या वीणा प्रदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दितः सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।